नववर्ष 2080 को शुभ उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्णमा देशसञ्चार परिवारको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। 2080 सालमा 12 राशिको राशिफल कस्तो छ भनेर यस वर्ष ग्रह गोचरलाई हेरेर तयार पारिएको 12 राशिको राशिफल कस्तो छ भन्ने बारे आज हामी कुरा गर्दैछौँ। सुरुमा मेष राशि। यस वर्ष ग्रह गोचर समग्रमा उत्तम रहनेछ। वर्षभरि नवौंको मालिक गुरु राशिमा रहने हुँदा केन्द्रादि दोष भएर चिन्ता बढे पनि एकादशमा स्वगृही शनि एकादशेष पनि भइरहनेछ। राशिको गुरुले पञ्चम, सप्तम र नवममा दृष्टि दिने भएकाले आर्थिक एवं बौद्धिक मार्ग बलशाली रहनेछ। आँटेका कामहरूमा सफलता पाउन गाह्रो हुने छैन। मेषको राहु राशिमा वर्षको उत्तरार्धसम्म रहने हुँदा धैर्य गरेमा अपनाउँदा अनुसन्धानको नयाँ कामको आरम्भ हुनेछ। अरूको विश्वास जितेर वैदेशिक व्यापारमा सफलता र कूटनीतिक कार्यमा विशेष लाभ मिल्नेछ। भाग्य मजबुत हुनाले धार्मिक र सामाजिक कार्यमा सफलता, सम्मान सोचे जस्तो मिल्नेछ। नयाँ प्रेममा प्रवेश एवं प्रेमलाई विवाहमा परिणत गर्ने, प्रेमविहीन अविवाहितहरूलाई विवाह बन्धनमा जोडिने अवसर मिल्नेछ। विवाहितहरूका लागि पुत्र लाभको अवसर मिल्नेछ। विवाहितहरूको पति पत्नी बीच विमति भए सहमति हुनेछ। शैक्षिक मार्गमा वर्षभरि नै छात्रवृत्ति हासिल गरी विदेश पढ्न जान पाउने योग छ। भाग्यभाव कर्मभाव दुवै बलिया भएकाले यस वर्षमा जोड दिए ऐतिहासिक काममा सफलता प्राप्ति हुने योग छ। विश्वास गरेकाले साथ दिने हुँदा मित्र र परिवारको साथ सहकार्यमा जोड दिनुहोला। भइरहेको नोकरी तथा राजनीतिमा उच्च सम्मान प्राप्त हुने, नभएकाले नयाँ नोकरी पाउने योग छ। राजनीतिमा गुमेको स्थान मान प्राप्त हुन सक्ने समय हो। यो समयमा सक्रिय रहनुहोला। वर्षारम्भमा ग्रह गोचर बलिया छन्। शनि राहु दुवै बलियो भएकाले सक्रिय भएमा परिणाम सकारात्मक रहनेछ। वैशाख 1 देखि 7 सम्म खर्च बढ्ने, विवाद बढ्ने, सोचेका कुरा पूरा नहुने योग भए पनि वैशाख 8 गतेदेखि आश्विन 30 गतेसम्म नयाँ काम पाउनुको साथै पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। आँटे सोचेको काम पूरा गर्न सक्ने योग छ। श्रावणमा घर झगडा बढ्ने, सवारी साधनले दुःख दिने योग छ। भाद्र आश्विनमा लेखन मार्गमा सफलता मिल्नेछ। खेलाडीका लागि वर्ष उत्कृष्ट नै भन्नुपर्छ। सहयोगीहरू दाजुभाइ, पिता तथा पैतृक सम्पत्तिमा सकारात्मक अवस्था भएकाले समग्रमा त्यस्ता काममा यो वर्ष अग्रसर हुनु उचित हुनेछ। निर्धक्क एवं विवेकपूर्ण तरिकाले अघि बढेमा ऐतिहासिक सफलता प्राप्त गर्ने अवसर यस वर्ष मिल्नेछ। मार्गमा स्वास्थ्यमा बाधा आउने, काममा अवरोध आउने, लेनदेनमा विवाद, शरीरमा चोटपटक लाग्न सक्नेछ। चैतमा आर्थिक कठिनाई र झुटा आरोप आउने, मुद्दा मामला लाग्न सक्नेछ। असारमा शारीरिक अवस्था मजबुत हुनुको साथै धेरै ठूला काम बन्ने एवं नयाँ कामको अवसर मिल्ने योग छ। आश्विनमा शत्रु नाश हुने, आफ्नो वर्चस्व बढ्ने, फागुनमा धेरै धन कमाउन सफलता मिल्नेछ। अन्य महिना मध्यम रहनेछन्। मेषको राहु बलशाली हुनेछन्। खानपानमा ध्यान नपुगे मुटुमा समस्या आउने र जोर्नीको दुखाइ कडा हुनेछ। खानपानमा विचार गर्नुहोला। कार्तिकदेखि राहु बाह्रौंमा प्रवेश गर्दा मस्तिष्कमा पीडा दिन सक्छ। अब वृष राशि। समग्रमा यस वर्षको ग्रह गोचरको फल मिश्रित रहनेछ। शनि युगीन समयमा शनिको एकल राजयोग भएको शनिको कर्मभावमा हुँदा कर्मले भाग्यलाई चम्काउनेछ। धार्मिक क्षेत्रमा रुचि बढ्नुको साथै सामाजिक कार्यमा अग्रसर हुँदा सफलता मिल्नेछ। कर्मेश र भाग्य शनिबाट बनेको एकल राजयोगको प्रभावले आफ्नो वर्चस्व सर्वत्र फैलाउन सकिनेछ। वर्षारम्भमा एकादश भावमा रहेका स्वगृही गुरुले तृतीय, पञ्चम, सप्तम पूर्ण दृष्टिले विद्या उन्नतिमा, छात्रवृत्ति, सन्तान नहुनेको सन्तान लाभ र भएका सन्तानको प्रगति हुनेछ। आफ्नो पराक्रम वृद्धि, वैदेशिक कार्यमा सफलता मिल्नेछ। वैशाख 6 गते रातिबाट गुरु प्रतिकूल रहे पनि शनि बलियो भएकाले नयाँ गृहमा प्रवेश गर्ने, नयाँ सवारी लाभ हुने बलियो सम्भावना छ। राजनीतिमा सफलताको सम्भावना प्रशस्तै छ। आयस द्वादश स्थानमा खर्च बढाउने भए पनि भाग्येश र कर्मेशको एकल राजयोगले समय बलशाली रहनेछ। सहयोगी दाजुभाइ तथा मातापिता बीचको सम्बन्धलाई सहज र सरल उभ्याउन कठिन छ। गुरु बाह्रौं भई छैटौं दृष्टि रहे पनि एकल राजयोगवाला शनि दशम भावमा, मेषको राहुको छैटौं दृष्टि, छैटौं केतुको अनुकूलताले शत्रु नाश हुने र आफू बलियो बन्ने योग छ। शनिको अनुकूलता विदेश यात्रा गर्ने अवसर पाउने बलियो सम्भावना छ। व्यापारमा सफलता पाउनुको साथै प्रेममा संलग्न हुनेहरूको लागि वैवाहिक बन्धनमा बाँधिएर खुसी हुने अवसर मिल्नेछ। आश्विन 30 देखि मीन राहु प्रवेश गर्ने आर्थिक उन्नतिका हिसाबले त्यसपछिका समय निकै राम्रो रहनेछ। उच्च आर्थिक उपलब्धिमा अग्र हुनुको साथै शरीरमा उमङ्ग र मनमा उत्साह बढ्ने देखिन्छ। स्मरण रहोस्, श्रावण 18 देखि भाद्र 23 गतेसम्म बुध शुक्रको बर्खास्त प्रभावको समयमा माथि उल्लेखित कार्य निर्विवाद अघि बढ्न सक्ने छैन। त्यो समयमा त्यति शुभ नरहेकाले संयमित रहनुहोला। वैशाखमा खर्च र विवाद बढ्ने, मुद्दा मामिला आउन सक्छ। असारमा धनमाल हराउन सक्ने, दाँत र मुखमा पीडा हुने योग छ। भाद्रमा घरेलु समस्याले सताउने, सवारी साधनले दुःख दिनेछ। पुसमा स्वास्थ्य प्रतिकूल, लेनदेनमा विवाद बढ्नेछ। श्रावणमा पराक्रम बढ्ने, अधुरा काम बन्ने, नयाँ कामको अवसर मिल्ने योग छ। कार्तिक र चैतमा शत्रु नाश हुने, धन मनज्ञ कमाउने अवसर मिल्नेछ। घर तथा सवारी साधन जोड्न राम्रो तथा फलदायी रहनेछ। अन्य महिना मध्यम रहनेछ। अब मिथुन राशि। यस वर्ष ग्रह गोचर समग्रमा राम्रो रहनेछ। गुरुको अनुकूलताले बोलीको पराक्रम बढ्नेछ। अरूको विश्वास जितेर महत्त्वपूर्ण काम प्राप्त गरी सफल बनाउन सकिनेछ। मान सम्मान पाउने योग छ। धार्मिक तथा सामाजिक काममा सोचेभन्दा बढी नै सफलता पाइनेछ। मित्र तथा परिवारले कुरा बुझेर सहयोग गर्नेछन्। घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। नयाँ मित्रको आगमन हुने, परिवारको सदस्य संख्या वृद्धि हुने सम्भावना छ। सन्तानबाट सहयोग र सद्भाव मिल्नेछ। नोकरीमा पदोन्नति र राजनीतिमा प्रगति हुने बलियो सम्भावना छ। वर्षारम्भमा मेषको राहु अनुकूल हुनाले प्रयास गर्दा ठूलो काममा सफलता पाइनेछ। अकस्मात प्रेम हुनाले खुसी बढ्ने, मन शान्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध निकै राम्रो हुनेछ। व्यापारमा अपेक्षित सुधार आउनेछ। वैदेशिक कार्यमा महत्त्वपूर्ण सफलता हात पर्नेछ। भाग्य भावमा रहेका शनिको एकादश स्थान, तृतीय स्थान र षष्ठ भावमा दृष्टि दिने हुँदा आफ्नै प्रयास धेरै काममा सफल हासिल, पर्याप्त कमाई गर्ने अवसर मिल्ने हुँदा धन सञ्चित गर्न गाह्रो छैन। शत्रु पराजय हुनुको साथै स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक कारोबारमा विवाद बढ्नुको साथै लेनदेनमा समेत धेरै विवाद बढ्नेछ। सहयोगीहरूबाट सहयोग पाइने, दाजुभाइ बीच सुमधुर सम्बन्ध सहकार्य हुने, पारिवारिक सौहार्द बढ्ने सम्भावना रहन्छ। भाद्र 30 गतेदेखि राहुको प्रतिकूलताले नोकरी तथा राजनीतिमा बिना कारण सङ्कट आउनुको साथै उच्च रक्तचाप बढ्नाले मुटु मस्तिष्कमा समस्या हुन सक्छ। विपरीत लिङ्गीबाट झुट्टा आरोप लगाउने प्रयत्न हुन सक्ने हुँदा सचेत रहनुहोला। महत्त्वपूर्ण काम र निर्णय गर्दा सचेत रहनु उचित होला। वैशाख, भाद्र, मार्ग र चैतमा पराक्रम बढ्ने, रोकिएको काम बन्ने, नयाँ काम पाउने, नोकरीमा सफलता मिल्ने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। अषाढ, आश्विन, माघमा झुटा आरोप लाग्ने, स्वास्थ्यमा अवरोध आउने, लेनदेनमा विवाद आउने, परिवारको असहयोग र मित्रको धोकाले मन अशान्त हुनेछ। अन्य महिना मध्यम रहनेछ।
अब कर्कट राशि। वर्षारम्भमा अडैया शनिको र वैशाख 7 गतेदेखि गुरुको केन्द्रादि दोषको प्रतिकूलताले स्वास्थ्यमा बाधा आउने, मनमा चिन्ता बढेर काम बिग्रने योग छ। यस वर्ष राहु र गुरुबाट केन्द्रमा गुरुचण्डाल योग परेको हुँदा धन मानको क्षति भने प्रशस्तै हुनेछ। छोरी बुहारी र दिदी बहिनीको प्रगति, उनीहरूबाट सहयोग मिल्ने देखिन्छ। आँट र साहस बढ्ने, अधुरा काम पूरा गरेर अघि बढ्ने अवसर मिल्नेछ। वर्षारम्भदेखि श्रावणभर राहु र मङ्गल राम्रो रहने हुनाले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। गुरुको दृष्टि द्वितीय चतुर्थमा रहने हुँदा भोलिको प्रभावमा धेरै काम अघि बढ्नेछन्। मित्रहरूले सघाउने, परिवारले साथ दिने भएकाले विघ्न बाधासँग जुझ्न सकिने, प्रतिस्पर्धामा सफलता हासिल गर्न सकिनेछ। व्यापारमा लाभ हुनुको साथै वैदेशिक कार्यमा अपेक्षित सुधार आउनेछ। पति पत्नी बीचको सम्बन्धमा उल्लेखनीय सुधार आउनेछ। श्रावण 12 देखि कार्तिक 3 सम्म शनि गुरुको वक्र प्रभावले राजनीतिमा लाग्नेहरूका लागि कूटनीतिक असफलताले पच्युत गराउन सक्छन्। व्यापारमा र वैदेशिक कार्यमा अवरोध आउनेछ। भाग्यभावको शनि अष्टम अडैया शनिको प्रभावले आर्थिक सङ्कट बढाउनेछ। धार्मिक र सामाजिक कार्यमा झुट्टा आरोप सामना गर्नुपर्नेछ। उच्च रक्तस्रावको साथै मुटु मस्तिष्कमा पीडा हुने, हाड जोर्नीको समस्या पनि आउनेछ। नगद कारोबार गरे विवाद बढेर मुद्दा मामिला लाग्न सक्छ। विश्वासमा धोका हुनेछ। परिवारले साथ नदिने मित्रहरू स्वार्थमा प्रेरित भई आफूलाई फसाउन सक्रिय हुनेछन्। पति पत्नी बीचको विवादमा संयम नभए बिछोडको स्थिति आउनेछ। पिता पुत्र बीचको सम्बन्ध बिग्रनाले घर झगडा निकै बढ्नेछ। नोकरीमा झुटा आरोप लागेर अप्ठ्यारो पर्न सक्ने, स्थानान्तरण हुने, छुट्ने योग छ। अन्य समयमा संयम भएमा राम्रो रहनेछ। जेठमा धन लाभ हुनुका साथै नयाँ कामको प्रस्ताव आउनेछ। आश्विनमा पराक्रम बढ्ने, रोकिएका काम अघि बढ्नेछ। पौष महिनामा शुक्र पराजय हुनेछन्। असारमा धननाश, शत्रुबाधा, झुटा आरोप लाग्न सक्नेछ। कार्तिकमा घरेलु समस्याले सताउने, मित्रले धोका दिने, सवारी साधन बिग्रनेछ। फागुनमा स्वास्थ्यमा बाधा, आर्थिक सङ्कट तथा लेनदेनमा विवाद आउने योग छ। अन्य महिना मध्यम छन्। राहु बलियो भएको हुँदा आर्थिक पक्ष वर्षभरि नै बलियो हुनेछ। अब सिंह राशि। यस वर्ष ग्रहले पूर्ण साथ दिनेछ। पञ्चमेश गुरु भाग्य भावमा बसेकाले आँटेका काममा सफलता सजिलै मिल्नेछ। बौद्धिक कार्य र पढाइमा सफलता अत्यधिक मिल्नेछ। लेखन कार्यमा रुचि धेरै बढ्नेछ। साहित्य, कला, गीत, सङ्गीतमा हुनेहरूका लागि यस वर्ष अत्याधिक राम्रो रहनेछ। शैक्षिक उन्नतिमा विदेश तथा स्वदेशमा छात्रवृत्ति पाउने योग छ। व्यावसायिक कार्यमा विदेश यात्रा गर्ने अवसर मिल्नेछ। विदेशीका मित्रहरूले सफलताका लागि सहयोग गर्नेछन्। आयात निर्यातमा लाग्नेहरूका लागि वर्ष अनुकूल रहनेछ। कूटनैतिक कार्यमा लाग्नेहरूको ठूलो सफलता हात पर्नेछ। वर्षको आरम्भदेखि आश्विन 30 सम्म सकारात्मक रहे पनि कार्तिक 1 गतेदेखि राहुको प्रतिकूलताले आर्थिक सङ्कट बढ्नेछ। मित्रमा प्रेमको रङ बदलिएर वैवाहिक बन्धनमा बाँधिने समय छ। पति पत्नी बीच सुमधुर सम्बन्ध बढ्नेछ, मन प्रसन्न हुनेछ। नोकरीमा सुधार आउनुको साथै महत्त्वपूर्ण स्थानमा स्थानान्तरण हुने बलियो सम्भावना छ। राजनीतिमा संयम र सक्रिय भएर अघि बढे सोचे जस्तै सफलता पाउने योग छ। मनमा प्रसन्नता र शरीरमा स्फूर्ति बढ्नेछ। नयाँ कामको अवसर पाउने योग छ। सन्तानसँगको सम्बन्ध बलियो हुने, सन्तान नहुनेले सन्तान प्राप्त हुने र सन्तानको उच्च प्रगति हुने योग छ। भाग्य भावमा मेषको राहु, गुरु सप्तम भावमा स्वगृही शनि रहेकाले शत्रु नाश हुनेछ। भाग्य बलियो हुने भएकाले सामाजिक क्षेत्रमा सम्मान मिल्नुको साथै धार्मिक कार्यको रुचिको साथै तीर्थ यात्राको पनि सम्भावना छ। शनि राहुको गुरुको अनुकूलताले शत्रुमाथि विजय पाउनेछ। सामाजिक काममा सुधार आउने बलियो सम्भावना भएकोले त्यतैतिर जोड दिनु उचित होला। कार्तिक 1 गतेदेखि राहु अष्टम भावमा जाने हुँदा आर्थिक कारोबार गर्दा विवाद हुन सक्नेछ। यो समय गोपनीयतामा जोड दिनु सजग हुनु राम्रो हुनेछ। असाढ, कार्तिक, माघमा काममा सफलता, शत्रु नाश र धन लाभ हुने योग छ। श्रावण, आश्विन, मार्ग, चैतमा काममा अवरोध आउने, अरूबाट आलोचना हुनेछ। स्वास्थ्यमा बाधा, धन नाश, शत्रु बढ्ने, चिन्ता बढ्नेछ। अन्य महिना मध्यम रहनेछ। अब कन्या राशि। वर्षारम्भदेखि आश्विनभरि अष्टम राहु प्रतिकूल भई बसेकाले स्वास्थ्य समस्या निकै बढ्नेछ। मित्र तथा परिवारको सहयोगले दैनिकीमा अप्ठ्यारा प्रशस्तै आउनेछन्। वाहनले पटक पटक धोका दिनेछ। शत्रुसँग मिलेर परिवार र मित्रले फसाउने प्रयत्न गर्नेछन्। स्वास्थ्यमा अनेक पीडा र विशेषतः पेटमा समस्या आउनेछ। बिना कारणको विवादले सामाजिक कार्यमा भएको प्रतिष्ठा धुमलिने सम्भावना छ। कामको बीचमा अवरोध आउने, सहयोगीहरूबाट धोका हुने, दाजुभाइले सहयोग नगर्ने हुँदा सानो कामलाई पनि धेरै प्रयत्न गर्नुपर्नेछ। पारिवारिक समस्या र मित्रहरूको सहयोगमा व्यस्त हुँदा पढाइमा बाधा आउने, बौद्धिक कार्यमा बाधा आउनाले मन फरङ्ग हुनेछ। सन्तानसँग विमति, लेखन मार्गमा बाधा आउनेछ। शत्रु सक्रिय हुनेछन्। प्रेममा खटपट आउने, पति पत्नीबीच बढ्ने विमतिले निकै दुखी बनाउनेछ। व्यापार र वैदेशिक कार्यमा अवरोध आउने योग छ। कार्तिक 1 देखि सप्तम मेन राहु र चतुर्थेश र सप्तमेश गुरु अष्टम स्थानमा रहे पनि गुरुको द्वितीय स्थानमा र चतुर्थ स्थानमा रहने पूर्ण दृष्टि सकारात्मक रहने हुँदा धैर्य र प्रयत्न गर्दा धेरै काममा सफलता मिल्नेछ। शनि अनुकूल भएकाले मनमा उत्साह एवं शरीरमा स्फूर्ति बढ्नेछ। रोकिएका काम बन्नेछन्। नयाँ र आयमूलक काम हात पर्नेछ। सहयोगी र दाजुभाइको सोचमा परिवर्तन आउनेछ। पढाइमा अपेक्षित सुधार आउनेछ। नोकरीमा आएको अवरोध हटेर जानेछ। राजनीतिमा सफलता मिल्नेछ। साहित्य तथा लेखन मार्गमा प्रयास गर्दा सफलता मिल्नेछ। व्यापारमा सफलता मिल्नुको साथै कूटनीतिमा विशेष लाभ मिल्ने योग छ। छात्रवृत्ति सहितको शैक्षिक यात्रा महत्त्वपूर्ण हुनेछ। असाढ, सावन, मार्ग, फागुनमा जोस र जागर बढ्नेछ। रोकिएका काम बन्ने, नयाँ कामको अवसर पाउने, मान सम्मान पाउने, धनलाभ हुने योग छ। वैशाख, भाद्र, पौषमा खर्च बढ्ने, विवाद बढ्ने, पारिवारिक समस्याले सताउने, स्वास्थ्यमा बाधा आउनेछ। अन्य महिना मध्यम रहनेछ। अब तुला राशि। समग्रमा तुला राशिलाई यो वर्ष अनुकूल रहनेछ। पञ्चम मूल त्रिकोण राशिको शनि तृतीयेश गुरुको सप्तममा गोचर भई राशि तृतीय एकादश स्थानमा गुरुको दृष्टिले पराक्रम बढ्नेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। बोलीको प्रभाव अरूलाई सजिलै आकर्षित गर्न सकिनेछ। शनि बृहस्पतिको एकादशमा संयुक्त दृष्टिले धन प्रशस्त कमाउने अवसर मिल्नेछ। सप्तममा मेषको राहुको प्रभावले घरेलु समस्या आइरहनेछ। परिवारको सहयोग र मित्रहरूको धोकाले मन विचलित भए पनि बृहस्पति शनि अनुकूल भएकाले शत्रु परास्त हुनेछन्। मित्रहरूको सहयोग बढ्नेछ। सवारी साधन जोड्ने अवसर मिल्नेछ। वर्षारम्भदेखि वर्षभरि तृतीय बृहस्पतिको बसाई सप्तम भावमा रहेको र एकादश तृतीय र राशिमा पूर्ण दृष्टि रहने हुँदा शत्रुलाई परास्त गर्दै अति महत्त्वपूर्ण काममा सफलता हासिल गर्न सकिनेछ। प्रतिस्पर्धा गरेर सफलता प्राप्त हुनेछ। समाजमा तपाईका शब्दले अरूको मन सजिलै जित्न सक्नेछ। राजनीतिमा लाग्नेहरूका लागि यो वर्ष अनुकूल नै मान्न सकिन्छ। विद्यार्थीहरूले अध्ययनका लागि स्वदेश तथा विदेशमा प्रस्थान गर्ने प्रयास गर्दा सफल भइनेछ। व्यापारमा लगानी धेरै हुने, आर्जन राम्रै हुने भएकाले मन प्रसन्न हुनेछ। नयाँ प्रेममा संलग्न हुँदा पुरानो प्रेमले आक्रमण गर्न सक्ने भएकाले प्रेमको मामलामा सजग हुनुहोला। पति पत्नी बीच हुने सुमधुर सम्बन्धमा सौहार्द्रता बढेर घरेलु र अन्य कार्यलाई समेत सहज बनाउनेछ। बौद्धिक क्षमता वृद्धि हुने भएकाले कूटनैतिक कार्यमा चमत्कारी सफलता पाउन सकिनेछ। ज्ञान विज्ञान क्षेत्रमा सोचेअनुसार लाभ हुनेछ। भाद्र, फागुन, चैत महिना फलदायी रहनेछ। सामाजिक कार्यमा उल्लेख्य सम्मान पाउने योग छ। श्रावण, भाद्र, पौष, चैतमा मान सम्मान र नोकरी मिल्ने, धन मनज्ञ कमाउने अवसर मिल्नेछ। शत्रु पराजय हुनेछन्। शरीरमा जोस र जागर बढ्ने, अरूबाट सम्मान पाउने योग छ। ज्येष्ठ आश्विन माघमा स्वास्थ्यमा बाधा आउने, घरेलु समस्या बढ्ने, मित्र तथा परिवारले धोका दिने, सवारी साधन बिग्रने, आर्थिक सङ्कट आउनेछ। अन्य महिना मध्यम रहनेछ। अब वृश्चिक राशि। अढैया शनिको प्रभाव चतुर्थ भावमा षष्ठ भावमा रहेका गुरु तृतीयेश र पञ्चमेश भइरहेको हुँदा अरूबाट तीव्र आलोचना हुनेछ। धनमाल हराउने र स्वास्थ्यमा बाधा आउने योग छ। शत्रुवृद्धि, काममा अवरोध आउन सक्छ। घरेलु काममा व्यस्त रहँदा आफन्तको सहयोगमा लाग्नुपर्दा पढाइमा विघ्न आउनेछ। सन्तानसँग पञ्चमेश गुरु षष्ठ भएका सन्तानसँगको विमति र असफलताले चिन्ता बढाउनुका साथै उनीहरूको व्यवस्था गर्न पर्याप्त प्रयास गर्दा पनि सफलता पाउन गाह्रो छ। राहुको अनुकूल प्रभाव आश्विन 30 सम्म मीन रहँदा वर्षभरि रहने हुँदा गोपनीयता साथ अघि बढेमा नयाँ नयाँ खोजमा लागेर सफलता पाउन सकिनेछ। गुरुको द्वितीय र दशमको दृष्टिले नोकरीमा सुधार आउने, राजनीतिमा सुख सुविधा पाउने अवस्था छ। वैशाखदेखि आश्विनसम्म राहु अनुकूल हुँदा आम्दानीका अवसर प्रशस्त मात्रामा मिल्नेछन्। मनमा चिन्ता र शरीरमा आलस्यता बढ्ने योग भए पनि धैर्य गर्दा रोकिएका काम सुचारू हुने, नयाँ कामको अवसर मिल्नेछ। ज्ञान विज्ञानमा लागेकाहरूका लागि समय अनुकूल रहने छैन। आफन्त, मित्र तथा परिवारबाट उचित सहयोग मिल्ने छैन। व्यापारमा केही लाभ उठाउन सकिनेछ। वैदेशिक र कूटनीतिक कार्यमा संलग्न हुनेहरूका लागि शुभ हो। भाग्यले साथ दिनेछ। सामाजिक कार्यमा सम्मान पाउने योग छ। नोकरीमा प्रगति र उन्नतिको अवसर मिल्नेछ। राजनीतिमा गुमेका स्थान पुनर्प्राप्तिको अवसर मिल्नेछ। सहयोगीहरूको सहयोग पूर्ण रूपमा पाइने छैन। सफलताको लागि प्रयास आफैले गर्नुपर्नेछ। दाजुभाइ दिदीबहिनीको सहयोगमा आर्थिक सहयोग गर्न बाध्य भई राजनीतिक कार्यलाई समेत प्रतिकूल प्रभाव पार्नेछ। शनि बृहस्पति प्रतिकूल हुँदा दाँत मुखमा पीडा, हाडजोर्नीको समस्या आउनेछ। नगद कारोबार गरे विवाद बढेर मुद्दा मामिला लाग्न सक्छ। विश्वासमा धोका हुनेछ। परिवारले साथ नदिने मित्र पनि स्वार्थमा प्रेरित भई आफूलाई फसाउन सक्रिय हुनेछ। त्यसैले ओम सम शनिचराय नमः, ओम रा राहवे नमः भन्ने मन्त्रको जप सकेसम्म धेरै गर्नुहोला। पति पत्नी बीचको सम्बन्धमा सुधार आउनेछ। पिता पुत्र बीच सम्बन्ध बिग्रनाले घर झगडा निकै बढ्नेछ। नोकरीमा झुटा आरोप लागेर अप्ठ्यारोलाई व्यवस्थापन गर्न सकिने योग छ। वैशाख, भाद्र, आश्विन, माघमा पराक्रम बढ्ने, धनलाभ हुने, शत्रु पराजय हुने र धेरै काममा सफलता मिल्नेछ। असाढ, कार्तिक, फागुनमा स्वास्थ्यमा बाधा, पारिवारिक कलह, मित्रबाट हुने घातले मन चिन्तित हुनेछ। अन्य महिना मध्यम रहनेछ। अब धनु राशि। यस वर्ष ग्रह गोचर धेरै राम्रो रहनेछ। सानातिना प्रयासले पनि महत्त्वपूर्ण काममा सफलता धेरै पाउने वर्ष छ। वर्षारम्भदेखि वर्षभरि नै छैटा मेषको राहु रहने हुँदा शत्रु पराजय हुने, मित्रहरू सहयोगी हुने, नयाँ मित्रहरू थपिन आउने, भुलेका मित्रहरूले याद गर्ने वर्ष हो। भाग्येश चन्द्रमा शुभ भई कर्म स्थानमा रहने हुँदा जागिरमा पदोन्नति हुने सम्भावना बलियो छ। शरीरमा स्फूर्ति, मनमा हर्ष अत्याधिक बढ्नुका साथै अधुरा काम बन्ने, नयाँ काम पाउने योग बलियो छ। सहयोगीहरूका सहयोग पर्याप्त मात्रामा मिल्नेछ। दाजुभाइबाट पूर्ण सहयोग मिल्नेछ। बोलीको प्रभाव राम्रो हुनुको साथै अरूको विश्वास सजिलै जित्ने अवसर मिल्नेछ। कूटनैतिक कार्यमा महत्त्वपूर्ण सफलता पाइनेछ। पढाइका लागि विदेश वा स्वदेशमा छात्रवृत्ति प्राप्त हुने योग छ। घर जग्गा तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। सन्तान नहुनेका लागि सन्तान प्राप्ति हुने बलियो सम्भावना छ। भएका सन्तानहरूको तीव्र प्रगति हुने योग छ। व्यापारमा र वैदेशिक कार्यमा उचित लाभ उठाउन सकिनेछ। प्रेम गर्ने अवसर मिल्नेछ। वैवाहिक सम्बन्धमा बाँधिने योग बलियो छ। भाग्य बलियो भएकाले सामाजिक कार्यमा उचित सम्मान पाउने योग छ। नोकरीमा उच्च स्थान प्राप्तिका साथै स्वीकार्य स्थानमा स्थानान्तरण हुनेछ।
औद्योगिक कार्यमा संलग्नहरूका लागि वर्ष फलदायी रहनेछ। कृषि तथा निर्माण व्यवसायी व्यक्तिहरूका लागि ग्रह गोचर राम्रो रहनेछ। बृहस्पति अनुकूल रहने हुँदा बोलीको प्रभाव बढ्ने, सन्तान नहुनेले पुत्रलाभ गर्ने अवसर यो वर्ष मिल्नेछ। राज्यबाट बौद्धिक सम्मान मिल्ने सम्भावना छ। कार्तिक 1 देखि राहु चतुर्थ हुने हुँदा अनावश्यक विवादमा फस्न सक्ने, शत्रु बढ्ने, स्वास्थ्यमा अवरोध आउने योग छ। घरेलु समस्याले सताउने, सवारी साधनले दुःख दिने, मनमा डर बढ्ने र नोकरी तथा राजनीतिमा उतार चढाव आउने सम्भावना छ। विश्वास गरेकाले धोका दिने भएकोले विचार गर्नु उचित हुनेछ। यी समस्याबाट छुटकारा पाउन शिवको आराधना, राहुको जप, ओम रा राहवे नमः, भैरवको उपासना गर्नु उचित हुनेछ। असाढ, कार्तिक, चैत महिनामा स्वास्थ्यमा सङ्कट आउने, लेनदेनमा विवाद र खर्च बढ्ने, झुटा आरोप लाग्ने, मन विचलित हुने योग छ। वैशाख, जेठ, आश्विन, कार्तिक नोकरी, सम्मान, राजनीतिमा सुधार आए जोस र जागर बढ्ने, शत्रु नाश हुने, धन लाभ हुने योग छ। अन्य महिना मध्यम रहनेछ। अब मकर राशि। साढे सातीको प्रभाव वर्षभरि नै रहनेछ। गुरुको पनि प्रतिकूल प्रभाव वर्षभरि रहने हुँदा घरेलु समस्या पर्ने, काम अधुरा रहने र नयाँ काम पाउन गाह्रो हुने योग छ। बोलीको प्रभाव राम्रो नरहने, अरूलाई विश्वास लिन नसकिने भएकाले बोल्दा अलि विचार गर्नुपर्ला। अष्टम भावमा गुरुको र शनिको संयुक्त दृष्टि र बाह्रौं भावमा गुरुको दृष्टि प्रतिकूल रहने हुँदा आर्थिक कारोबारमा समस्या, मित्रबाट असहयोग हुने, शत्रुबाट आक्रमण हुन सक्ने भएकाले सजग हुनुपर्नेछ। वर्षारम्भदेखि आश्विन 30 चतुर्थ राहु गुरु केन्द्रादि दोष गुरु चण्डाल योग हुने हुँदा समय निकै प्रतिकूल रहनेछ। धार्मिक कार्यमा मन नजाने, झुट्टा मुद्दा मामिलामा फस्ने सम्भावना छ। उच्च रक्तचाप बढ्नुको साथै मुटु मस्तिष्कमा पीडा हुन सक्छ। धनमाल हराउनुको साथै दाँत र मुखमा पीडा धेरै हुनेछ। पेट दुखाइ, हड्डी र नसाको समस्या आउन सक्छ। नोकरीमा सचेत नभएमा यसै समय स्थानान्तरणका साथै पदमुक्तसम्म हुने अवस्था आउन सक्छ। राजनीतिमा प्रशस्तै अप्ठ्याराहरूको सामना गर्नुपर्नेछ। सानो भुलको परिणाम भयावह बन्न सक्छ। निर्दोष भए पनि दोषी बनेर आफ्नो स्थान गुमाउनु पर्ने अवस्था आउन सक्ने भएकाले कसैको विश्वास गर्नु सङ्कट निम्ताउनु हो भन्न सकिन्छ। गुरुको र शनि दशम भावमा दृष्टि रहने हुँदा मान सम्मान पाउने, नोकरीमा राम्रै सफलता पाउने योग छ। आम्दानीको नयाँ स्रोत हात पार्न सकिनेछ। सामाजिक कार्यमा सम्मान बढेमा महत्त्वपूर्ण काममा सफलता प्राप्त होला। वर्षारम्भमा गुरु, शुक्र, मङ्गल अनुकूल रहेको हुँदा सक्रिय भएमा पढाइमा उन्नति, सन्तानको प्रगति र बौद्धिक कार्यमा अपेक्षित लाभ उठाउन सकिनेछ। वैदेशिक र कूटनीतिक कार्यमा राम्रै सफलता हासिल गर्न सकिने छैन। नक्कली प्रेमको प्रस्तावले भएको प्रेम र वैवाहिक कार्यलाई नकारात्मक प्रभाव पार्ने सम्भावना छ। संयम नभई अघि बढेमा लाभ उठाउन सकिने छैन। दिदीबहिनी र छोरी बुहारीको असहयोग, आफन्तबाट धेरै आलोचना हुने हुँदा सजग रहनुहोला। मेषको राहु र गुरुको गुरु चण्डाल योग चतुर्थ स्थानमा रहेकोले मित्रहरू स्वार्थी हुनुको साथै सवारी साधनले बेला बेलामा दुःख दिनेछ। अन्य समय कठिनताको बावजुद वैशाखमा घरेलु समस्याले सताउनुको साथै सवारी साधनले दुःख दिने, मित्रले धोका दिने योग छ। भाद्रमा स्वास्थ्य र काममा बाधा, आर्थिक सङ्कट, पौष महिना अशुभ रहनेछ। असाढमा शत्रुनाश हुने, काममा सफलता मिल्नेछ। मार्गमा धनलाभ, विद्यामा सफलता, सन्तान सुख मिल्नेछ। चैतमा पराक्रम बढ्ने, अधुरा काम पुरा हुने, नयाँ कामको अवसर पाउने योग छ। अन्य महिना मध्यम रहनेछ। अब कुम्भ राशि। ग्रह गोचर समग्रमा अनुकूल रहनेछ। वर्षभरि नै साढे सातीको प्रभाव रहे पनि राशि स्वामी शनि राशिमै भएकाले त्यति प्रतिकूल पर्ने छैन। द्वितीय र एकादशेश गुरु कारक भई तृतीय भावमा बस्ने हुनाले बोलीको प्रभाव वृद्धि हुनुको पराक्रम प्रशस्त मात्रामा बढ्नेछ। तृतीय राहुले जोस जागर बढाउने र मनमा उत्साह, शरीरमा स्फूर्ति, काममा रुचि बढाउनेछ।
वर्षारम्भमा भाग्येश शुक्र चतुर्थ स्थानमा एकल राजयोग बनाएर बसेको हुँदा भाग्य बलियो हुने, शिक्षा आर्जनमा छात्रवृत्ति हासिल हुने योग छ। कर्मेश तथा तृतीयेश मंगल पञ्चम भावमा बसेर एकादश स्थानमा दृष्टि दिने भएकाले तपाईको परिश्रमबाट प्रशस्त धन कमाउने अवसर मिल्नेछ। सत्य इमानले अरूलाई विश्वासमा लिएर अगाडि बढ्ने अवसर मिल्नेछ। उच्च मनोबल र नयाँ जोश साथ अघि बढ्दा पुराना समस्या सुल्झाउन, नयाँ काम सुरु गर्न सहज हुनेछ। परिवार र मित्रबाट उचित सहयोग मिल्नेछ। घर घडेरी तथा सवारी साधन जोड्ने अवसर मिल्नुको साथै नोकरीमा उपयुक्त स्थानमा स्थानान्तरण र पदोन्नति हुने योग छ। राजनीतिमा गुमेको स्थान पुनः प्राप्त हुनेछ। विज्ञानमा अनुसन्धान गर्न लागि परेकाहरूले चमत्कारी सफलता हासिल गर्नेछन्। व्यापारमा र वैदेशिक कार्यमा राम्रो सफलता मिल्नेछ। कूटनीतिक कार्यमा सफलता र राजनीतिक नियुक्तिको योग बलियो छ। महत्त्वपूर्ण काम धेरै गर्नुहोला। आश्विन 30 देखि राशिमा राहु प्रवेश गर्ने हुँदा स्वास्थ्यमा बाधा, मनमा चिन्ता बढ्ने, धनको क्षति हुने योग भए पनि लगानी उचित कार्यमा लाग्नेछ। अनावश्यक विवादले मानसिक सन्तुलन कायम राख्न गाह्रो पर्न सक्छ। अरूबाट तीव्र आलोचना हुने, धनमाल हराउने सम्भावना छ। उपलब्धिहीन कार्यमा समय खर्च हुनेछ। दाजुभाइ र सहयोगीहरूको सहयोग प्राप्त भए पनि आफ्नै गलत विचारका कारण लाभ उठाउन सकिने छैन। उच्च रक्तचापले गर्दा मुटु मस्तिष्कमा पीडा बढ्न सक्छ। हड्डी र नसामा समस्या आउन सक्ने योग पनि छ। ओम रा राहवे नव हर दिन जप्दा लाभ मिल्नेछ। सन्तानसँग असल सम्बन्ध रहने, पढाइमा सफलता मिल्ने योग छ। वैशाख, श्रावण, पौषमा पराक्रम बढ्ने, अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। महिनामा पराक्रम बढ्ने, नयाँ कामको अवसर मिल्ने, धन मनज्ञ कमाउने, सहयोगीको राम्रो सहयोग रहनेछ। ज्येष्ठ, आश्विन, चैत्र र माघमा घरेलु समस्याले सताउने, स्वास्थ्यमा बाधा आउने, धननाश र झुटा आरोप लाग्ने, अरूबाट तीव्र आलोचना हुने, धनमाल हराउन सक्ने, दाँत मुखमा पीडा हुने भएकाले संयम रहनु पर्ला। अन्य महिना मध्यम रहनेछ। अब मीन राशि। समग्रमा ग्रह गोचर मध्यम रहनेछ। आद्य साढे सातीको आरम्भ भएकाले खर्च वृद्धि हुने, अनावश्यक विवाद, झुट्टा आरोप लाग्न सक्ने भएकाले बोल्दा विचार गर्नुपर्ला। वर्षारम्भमा प्रथम भावमा रहेको गुरु प्रतिकूल भए पनि 2080 वैशाख 7 गतेबाट अनुकूल हुने हुँदा भोलिको प्रभावमा प्रशस्त आय आर्जन गर्न सकिनेछ। द्वितीय भावमा गुरु भए पनि षष्ठ र अष्टम दृष्टिले शत्रु वृद्धि गराउने, स्वास्थ्यमा बाधा गर्नुको साथै आर्थिक कारोबारमा झन्झट आउन सक्छ। कर्मस्थानमा गुरुको दृष्टि बलशाली रहेको र गुरुको दृष्टि सर्वशक्तिमान हुने हुँदा तपाईको सत्यतालाई राज्यले स्वीकार्नेछ। बौद्धिकता तीव्र भएकोले सामाजिक काममा सफलता हुन सहयोग गर्नेहरू धेरै हुनेछन्। भाग्य बलियो हुनाले महत्त्वपूर्ण कामलाई तीव्र गतिमा अघि बढाउन सकिनेछ। नयाँ मित्रहरूसँग संवाद र सहकार्य गर्ने अवसर मिल्नेछ। सहयोगीहरू दाजुभाइ तथा दिदीबहिनीहरूबाट राम्रो सहयोग पाइने हुँदा काम गर्दा आफन्तहरूसँग परामर्श गर्नु उचित होला। न्यायिक, वैज्ञानिक र साहित्यिक क्षेत्रमा सुधार आउने भएकाले सक्रिय हुनु राम्रो हुनेछ। सन्तानबाट सहयोग पाउने सम्भावना अत्याधिक रहनेछ। वैदेशिक व्यापार, शैक्षिक, छात्रवृत्ति र कूटनीतिक कार्यमा रहेकाहरूलाई यो वर्ष ग्रहले पूर्ण साथ दिने भएकाले सक्रिय भएर अघि बढ्नु उचित होला। नयाँ प्रेमको प्रस्तावले पुराना प्रेमलाई गतिरोध तथा बिना प्रेमहरूको पनि वैवाहिक बन्धनमा बाँधिने योगमा पनि बलियो छ। धार्मिक र सामाजिक क्षेत्रमा सफलताको साथै सम्मान पाउने योग छ। नोकरीमा अपेक्षित सुधार आउने, चाहेको स्थानान्तरण बलियो सम्भावना छ। बिग्रेका काम बन्ने, मान सम्मान मिल्ने, आर्थिक उन्नतिले नयाँ गति लिने, राजनीतिमा ऐतिहासिक सफलता मिल्नेछ। बौद्धिक कार्यमा तीव्रता आउने, पढाइमा सुधार आउनेछ। शैक्षिक, न्यायिक, दार्शनिक कार्यमा राम्रो सफलता हासिल गर्न सकिनेछ। गुरुको उत्तम दृष्टिले मान सम्मान पाउने योग भए पनि शनिको द्वादशम भावमा स्वगृही बसाई र द्वितीय दृष्टि भने खर्च वृद्धि, चिन्तित बनाउनेछ। धैर्य गरेमा शनिको छैटा दृष्टिले शत्रु नाश हुने तथा सन्तान र आमा बुबाको आशिषले सफल हुन सक्ने भएकोले उहाँहरूसँग सहकार्य गर्नुहोला। शनि साढे साती आरम्भ भएको र द्वितीय राहुको प्रतिकूल प्रभावले अनावश्यक विवाद र दाँत मुखमा पीडा, सञ्चित धनको नाश हुने योग विशेषतः आश्विन 30 सम्म रहनेछ। यो समयमा गरेका काम अधुरा रहने, निर्णयको अभावले समयमा काम नबन्ने, नयाँ काम पाउन कठिन हुने योग छ। कार्तिक 1 देखि राहु राशिमा रहँदा तीव्र तनावको सामना गर्नुपर्ला। महत्त्वपूर्ण निर्णय सोचेर गर्नु उचित हुनेछ। जेठ महिनामा आँटेका काम धेरै पुरा हुनेछन्। नयाँ काम पनि पाउन सकिनेछ। असारमा विवाद र धन नाश हुने, अरूले आलोचना गर्ने योग छ। श्रावणमा गलत विचार बढ्ने, आफूले गरेको निर्णयले अरूलाई लाभ हुने। भाद्रमा परिश्रमले काममा सफलता मिल्ने, धन लाभ हुने। माघमा पराक्रम बढ्ने, अधुरा काम बन्ने, नयाँ कामको अवसर मिल्ने र धन मनज्ञ आर्जन हुने योग छ। असार, कार्तिक र फाल्गुनमा खर्च र विवाद बढ्ने, स्वास्थ्यमा बाधा आउने, पारिवारिक समस्या बढ्ने, सवारी साधन बिग्रने बलियो सम्भावना रहनेछ। अन्य महिना मध्यम रहनेछ।